कर्जा सूचना केन्द्र बनाउनको लागि हामीले यहाँ छलफल पनि गऱ्यौँ, दुई तिनचोटि महासङ्घले गऱ्यौँ, मन्त्रालय विभाग बोर्डका प्रतिनिधिहरू समेत बोलाएर छलफल पनि गऱ्यौँ। त्यो विशेषीकृत सङ्घ बनाउनलाई एउटा विनियमावलीको हाम्रो के अरे विनियमको ड्राफ्ट पनि तयार भएको छ। अब कम्तीमा 25वटा सङ्घ संस्थाहरू मिलेर र सरकारको पनि सहभागितामा कर्जा सूचना केन्द्र गठन गर्ने प्रक्रियामा अब हामी अगाडि जानुपर्छ भनेर त्यसमा प्रोसेसमा छौँ। 35,000 प्लस सहकारीहरू हाम्रो लागि आवश्यक छैन। संसारकै प्र्याक्टिस हेर्दा के रहेछ भन्दा पहिला सुरुमा धेरै संस्थाहरू खुल्ने अनि पछि बिस्तारै मर्ज हुँदै जाने, एकीकरण हुँदै जाने अभ्यास रहेछ। सहकारी ऐनले पनि एउटा स्थानीय तहमा, एउटा पालिकामा एउटा प्रकृतिको एउटा मात्रै संस्थाको मेम्बर हुनु पाउने भनेर राखेको छ। र त्यस कारणले पनि एउटा स्थानीय तह, त्यो महानगर होस् वा उपमहानगर वा नगर वा गाउँपालिका होस्, त्यो भित्रको एउटा उद्देश्य कृषिमा एउटामा मेम्बर भएपछि अर्कोमा बन्न पाएन। त्यस्तै गरेर अब बचत ऋणमा एउटामा भने अर्कोमा मेम्बर बन्न नपाउने अवस्था छ। 3 वर्षभित्रमा त्यो आफ्नो ठाउँमा आइपुग्नु पर्ने थियो। त्यस कारणले गर्दा यसलाई चाहिँ अब हामीले अलिक झन्झटिलो नबनाएर सरलीकृत यसलाई बनाउने र एकीकरणको प्रक्रियालाई अलिक बढी प्रभावकारी रूपमा लानुपर्छ भनेर हामीले मन्त्रालयमा विभागमा पनि यो घचघच्याउने खालको काम पनि गरिरहेको छौँ र त्यस विषयमा एउटा खालको पोजिटिभ ऊ पनि आएर यो कार्यविधि बन्दै पनि छ। समग्र सहकारीहरूलाई कसरी व्यवस्थित मर्यादित गर्ने र अहिले अर्को के छ भने हाम्रा जिल्ला सङ्घहरू, हाम्रा कतिपय केन्द्रीय सङ्घहरू पनि आफै सस्टेन हुन सकेका छैनन्। आफू सस्टेन भएर तलका आफ्ना मेम्बरहरूलाई कसरी सर्भिस दिन सकिन्छ भन्ने विषयमा त्यो जिल्लागतका विषयगत वा जिल्ला सहकारी सङ्घ र केन्द्रीय विषयगत सङ्घहरू पनि जो आफै एक्टिभ नहुन नसकेका सङ्घहरूलाई पनि अब कसरी अगाडि बढाउनुपर्छ भन्ने ढङ्गसँग यो समग्र पक्षलाई हाम्रो संविधानले जुन स्पिरिट सहकारीलाई जुन महत्त्व दिएको छ त्यो स्पिरिटभित्र सहकारी संविधानको भावना अनुसारको स्पिरिटका आधारमा सहकारी अभियानलाई अगाडि बढाउन रूपमाका लागि नीतिगत रूपमा, व्यावहारिक रूपमा र अरू खालका चाहिँ यसका चाहिँ अनुभवहरूलाई लिएर समग्र सहकारी अगाडि बढाउनलाई अहिले हाम्रो रणनीतिक योजना पनि हामी निर्माण गर्ने चरणमा छौँ।